निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारलाई निर्वाचन चिन्हको भौतिक स्वरूप बोकेर प्रचार नगर्न निर्देशन दिएको छ। निर्वाचन चिन्हलाई कागज, फ्लेक्स वा अन्य सामग्रीमा साङ्केतिक रूपमा मात्र प्रयोग गर्न पाइने आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिए। भौतिक वस्तुका रूपमा प्रयोग गर्दा शान्ति, सुरक्षा र आचार संहितामा असर पर्ने भन्दै आयोगले आचार संहिता उल्लङ्घन गरे कारवाही हुने चेतावनी समेत दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले घन्टी बजाउँदै प्रचार गरेपछि परेको उजुरीपछि आयोगले कडाई गरेको जनाएको छ।
कुनै पनि राजनीतिक दल अथवा उम्मेद्वारहरूले आफ्नो प्रचार प्रसार गर्दाखेरि आफूलाई तोकिएको निर्वाचन चिन्हको स्वरूप ठोस वस्तु नै अथवा त्यसको भौतिक रूपमै स्वरूपमै बोकेर त्यसलाई लिएर हिँड्न नपाइने गरी यो कार्य निर्वाचन आचार संहिता विपरीत हुन्छ भन्ने किसिमले निर्णय गरेर सबै राजनीतिक दलहरू र उम्मेद्वारहरूलाई निर्वाचनको प्रचार प्रसार गर्दाखेरि आफ्नो निर्वाचन चिन्हको भौतिक स्वरूप नलिकन त्यसको साङ्केतिक रूपमा मात्रै कागजमा, फ्लेक्समा अथवा अन्य कुनै प्रकारले साङ्केतिक रूपमा मात्रै त्यसको प्रयोग गरिदिनु हुन अनुरोध गरेर हिजो विज्ञप्ति जारी भएको छ।
यस्तै निर्वाचन आयोगले स्थानीय तहका निर्वाचित जनप्रतिनिधिले कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्षमा प्रचार प्रसार गर्न नपाउने समेत स्पष्ट पारेको छ। यस्तो कार्य निर्वाचन आचार संहिता विपरीत हुने भएकाले संलग्न नहुन आग्रह गरेको हो।
कुनै पनि स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो स्थानीय तहभित्रमा कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन प्रचार प्रसारमा सहभागी हुनु हुँदैन भन्ने व्यवस्था निर्वाचन आचार संहिताको दफा 5 को क को अध्याय 4 ले व्यवस्था गरेको छ।
केही जनप्रतिनिधि प्रचारमा सहभागी भएको गुनासो आएपछि आयोगले आचार संहिता कडाइका साथ पालना गर्न र निर्वाचन स्वच्छ, निष्पक्ष तथा मर्यादित बनाउन सबै पक्षलाई अनुरोध गरेको छ।